भारतमा इन्डियामा 60,000 रुपियाँ पर्ने मोटरसाइकल यहाँ जनताले 5 लाख रुपियाँ हालेर किन्छ। 16देखि 17 लाख पर्ने गाडी यहाँ 1.5 करोड हालेर किन्छ जनताले। बाँकी पैसा कहाँ जान्छ? राज्यलाई जाँदैन। आज 500 पर्ने सर्ट तपाईँले 1500 हाल्नुपर्छ। 200 रुपियाँ पर्ने तपाईँको फलफुलहरू आज तपाईँले 400 हालेर किन्नुपर्छ। यो राज्यले कर लिएर हो नि त। अनि कर खाएर कर घिचेपछि अनि जनतालाई गाह्रो परेको बेला पैसा निकाल्नु पर्दैन? कसैका बाउबाजेको सम्पत्ति हो त्यो ढुकुटी? यसले दुःख गाह्रो परेको बेला जनताको निकालेर सेवा गर्ने हो नि त। अनि तिनीहरू नगर्ने अनि प्राइभेट मान्छेहरूले गरेर हुन्छ? त्यो सरकारले पैसै भएन सरकारसँग, एक रुपियाँ पनि भएन सरकारसँग भने बल्ल पब्लिकले अगाडि बढ्नुपर्छ भन्छु के म त। होइन, राजाले, अब म राजाको प्रवक्ता पनि होइन। पहिला कुरो राजाले जहाँ जसरी गर्ने कुराहरू गरिराख्नु भएको छ, जाजरकोटको बेला पनि गर्नुभयो, यसमा पनि गर्नुहुन्छ होला, तर सरकारको फर्स्ट प्रायोरिटी यसमा त्यही हो। राजा पूर्व हुँदैन है साथी, पूर्व सरकार भन्न मिल्छ, राजा भनेको राजा हो। अहिले ज्ञानेन्द्र सरकार पूर्व, ज्ञानेन्द्र राजा पूर्व राजा हुन् भने अहिलेको राजा चाहिँ को हो त यो देश? पूर्व हुनलाई त प्रेसिडेन्ट पनि त हुनु पर्यो नि त, होइन? सरकार भन्न मिल्छ, पूर्व सरकार भन्न मिल्छ तपाईँ।